तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? म आज तपाईँलाई के सोध्छु, तपाईँहरू अब परमेश्वरको पवित्र आत्माको को हो? हजुर, मन्दिर हो। अनि तपाईँभित्र परमेश्वर बास गर्छ भन्ने तपाईँलाई थाहा छैन? तिमी बाउसँग सँगसँगै हिँड्दाखेरि जहाँ रक्सी खाँदै हिँड्छौ? हिँड्दैनौ नि। किन तिमीसँग को छ? बाउ छ। जस्तो बाउ यता आउँछ आँखा छलेर चट्ट दिन्छ मान्छेले, हो कि होइन? चुरोट सट्ट खान्छ। आज हामी किन उल्टो काम गरेको? प्रभु मेरो साथमा छ भन्ने कुरो मलाई के नभएर, थाहा नै नभएर। तिमीहरू पवित्र आत्माको मन्दिर हौ भनेर, परमेश्वर तिमीहरूभित्र बास गर्छ भनेर के तिमीहरूलाई थाहा छैन? अब मन्दिर त हामी हौ। पुरानो समयमा मन्दिरलाई त्यस्तो बनाउँदा परमेश्वरले राजाहरू ल्याएर के गरे? मन्दिर नष्ट गरे। अनि आज तपाईँ र म मन्दिर खराब भयो भने परमेश्वरले के गर्नुहुन्छ? राख्नुहुन्छ कि फ्याँक्नुहुन्छ? माया गर्नुहुन्न परमेश्वरले। अनि यहाँ के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ? अब हामी आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अब हामीलाई पैसा दिएर के गरेछ? हामीलाई मोल तिरेर किनेको रहेछ, खुन दिएर किनेको रहेछ। त्यही कारण अब उपरान्त हामी हाम्रो होइन रहेछौँ, हामी कसको रहेछौँ? परमेश्वरको। त म परमेश्वरको हो भने मैले कसको हुकुम मान्ने? हजुर, मैले मेरो ल्याएको कुरा मान्ने कि मेरो छोराको कुरा सुन्ने? मैले त परमेश्वरको कुरा सुन्नु पर्यो नि। उसले मलाई मुक्ति दिएको होइन, उसले मेरो पापको लागि ऊ क्रुसमा टाँगेको होइन, न मेरो छोरा टाँगेको, न मेरो बाउ टाँगेको, आमा टाँगेको। टाँगेको को हो? परमेश्वरको पुत्र हो नि। अनि मैले परमेश्वरको कुरा नसुन्ने? क्षणभरको लागि मैले मेरो अधिकार के जन्म अधिकार बेच्ने? अघि सुने नि यीशुले रुँदै कराउँदै गऱ्यो अनि उसले पाएन। त्यही कारण यो मण्डली अब हामी पवित्र आत्माको को बन्यौँ? मन्दिर बन्यौँ। अनि यो मन्दिरमा परमेश्वर बास गर्नुहुन्छ। हामी आफै स्वयं हामी आफ्नो होइनौँ, हामी परमेश्वरका हौँ। हामीलाई मोल तिरेर के गरेको हो? किनेको। जबसम्म यो टी सर्ट दोकानमा थियो, यो मेरो होइन, जान्थे, हेर्थे, छाम्थे। तर जुन दिन मैले पैसा तिरेर यो टी सर्ट आयो, मैले किनेर ल्याएँ, जुन दोकानेले किनेर ल्यायो, दाइ यो मेरो भनेर भन्न सक्छ? यो कसको? यो मेरो। यसमा कसैले पनि मैला हातले यस्तो छुयो भने म त्यसलाई के गर्छु? गाली गर्छु, हप्काउँछु। हिजोको मान्छे भएको भए पिटिदिन्थ्यो होला, थुकिदिन्थ्यो होला, होइन र? अब यो कसको? यो मेरो। यसलाई म जतन गर्छु। यसले मेरो इज्जत राखेको छ, यसले मेरो नाङ्गोपनलाई ढाकिदिएको छ। म जहाँ गए पनि यसलाई सम्मान गर्छु, इज्जत गर्छु, अनि यसले पनि मेरो इज्जत ढाक्छ। त्यही कारण आज परमेश्वरको हामी हौँ, उहाँद्वारा किनेका हौँ, हामी स्वयं आफ्नो होइनौँ। परमेश्वर हामीभित्र बास गर्नु छ, यो हामीले जान्नु पर्यो। यदि यति जान्यो भने यत्तिका छ नि विश्वासी, हामी अर्कै विश्वासी हुन्छौँ। त्यो संसारको अरू विश्वासी जस्तो हुँदैन। केस लामो बनाएको छ, गिटार बनाउँछ, नाच्ने हो, नाचिरहेको हुन्छ, एकदम प्रभुको हालेलुया हालेलुया गर्छ। त्यो क्रिसमसमा देख्नु होला नि, झन्डी गाडेर प्यान्ट फाटेको, यत्रो यत्रो दुलो दुलो परेको प्यान्टहरू, केटीहरू कट्टु जस्तो भएर लगाएर घुमेर हे हे हालेलुया हाम्रो यस्तो, त्यो अन्य जातिलाई देखाएको क्या हाम्रो यति ग्रुप छ। त्यसले के पनि हुँदैन। मान्छेको हृदय बदलिनुपर्छ, हृदय। त्यही कारण यो जग बसालेको छ। कसरी बसालेको छ सुन्नुहोस्, एफिसी 2 आउनुहोस्, 19मा। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अब हामी के भएछ? हामी नागरिक। अघि इजरायलको नागरिक थिएन, अब हामी कहाँको नागरिक? नेपालको नागरिक छैन भने, नागरिकता छैन भने तपाईँले जग्गा किन्नु पनि पाउँदैन, ब्याङ्क एकाउन्ट खोल्नु पनि पाउँदैन। थाहा छ तपाईँलाई? हाँ, बिहा गर्नु पनि पाउँदैन होला र? हो नि, मैले पो यहाँ बिहा दिन्छु त, बिहा गरेको हो भनेर त फेरि वडा अध्यक्षले दिनु पऱ्यो भने म्यारेज सर्टिफिकेट। त्यसको लागि के माग्छ उसले? मलाई यहाँ पो नागरिकता माग्दैन, किन तपाईँको नागरिकता त म त स्वर्गमा छ भनेर म त प्रार्थना गरेर तपाईँलाई आशिष दिन्छु।
त संसारको लागि त कोर्ट म्यारेज गर्नुहोस् कि तपाईँले म्यारेज सर्टिफिकेट ल्याउनुहोस्, वडाले के दिनु पर्छ? नागरिकता खोज्छ, हो कि होइन? नानी जन्मेर हुन्छ र नानी दर्ता गर्नुपर्छ, जन्म दर्ता नभए भने त्यो नानीले नागरिकता पनि पाउँदैन, हो कि होइन? हो। त्यस्तै अब तपाईँहरू कहाँको नागरिक हो? स्वर्गको। कहाँको अरे? नेपालको नागरिक अमेरिकामा गयो भने हाम्रो अमेरिका त खत्तम, ए नेपाल त खत्तम छ हो, तपाईँहरूको अमेरिका त ओहो महान, कति राम्रो भनेर भन्छौँ हामी। कुन देश गाउँछौँ हामी? नेपालको नि। जहाँसुकै जाउँ हामी के भन्छौँ? रातो चन्द्र सूर्य न न न न न हाम्रो र न न न न न न भन्छ होइन? जानो नेपाल हाम्रो भन्छ होइन? के भन्दैन? के उहाँ गएर जनगण मन अधिनायकको जय हे भनेर भारतको गीत गाउँछ? कहाँको गीत गाउँछ? नेपालको नि। अनि तपाईँहरू जहाँसुकै जानुहोस् तपाईँले नेपालकै गाउँछ होइन? अनि अन्य जातिहरूको सँग जाँदाखेरि तपाईँहरू किन अन्य जाति जस्तै फेरि त्यस्तै भएको? ए भाले मुङ्ग्रो जस्तै, भाले मुङ्ग्रोले रुखमा गर्ने रुखै बदली हुन्छ अरे, माटोमा गर्ने माटो, ढुङ्गामा गर्ने ढुङ्गा गरे, तर भाले मुङ्ग्रो भाले मुङ्ग्रै रहन्छ अरे, नेपाली मात्रै चेन्ज हुन्छ अरे। भजन सङ्ग्रह 50 पढ्नुहोस्, तिमीहरू चोरलाई भेट्यो भने चोर जस्तो भेट्छौ, तिमीहरूले बदमासलाई भेट्यो बदमास जस्तो भन्छौ, त्यो दोषी देखाउँछौ, तिमीहरू आफ्नो दाजुभाइको तिमीहरू निन्दा गर्छौ, तिमीहरूलाई मेरो व्यवस्था पढ्न, बाइबल पढ्न कसले सिकायो? बाइबल त लेखेको छैन, मेरो धर्मशास्त्र पढ्न कसले सिकायो? कसले तिमीहरूलाई भन्यो? त्यही कारण आज हामी जहाँ गए हामी त्यस्तै हुन्छौँ। अनि तपाईँलाई देखेर को रुन्छ अरे? भाले मुङ्ग्रो हुन्छ अरे। यस्तो मेरोबाट भाले मुङ्ग्रोबाट सिक्नुपर्छ हामीले। एनिवे, अब यहाँनिर हाम्रो मन्दिर कसरी बनेछ सुन्नुहोस्। यहाँ लेखेको छ 2:19मा। अब हामी सँगै कहाँको नागरिक भयौँ? कहाँको नागरिक हामी? स्वर्गको नागरिक। स्वर्गको नागरिकले कहाँ जस्तो हुनु पर्यो? स्वर्ग जस्तै। अनि त्यो बिचमा त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। अनि ख्रिस्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। अब हाम्रो यो पवित्र आत्माको मन्दिर चाहिँ केमा बनेको रहेछ? हजुर, यता प्रेरित र अगमवक्ताको शिक्षामा। जुन प्रेरित र अगमवक्ताको शिक्षा छ यसमा हाम्रो घर के भएको रहेछ? बनेको रहेछ। अनि कोनाको ढुङ्गा चाहिँ को रहेछ? यो कोनाको ढुङ्गा नभई त घर बन्दैन नि, बन्छ? अनि कोनाको ढुङ्गा चाहिँ को रहेछ? यीशु मसीह। अनि प्रेरितको शिक्षामा। त्यही कारण आज हामीले ब्याप्टिजम केमा लिन्छौँ? प्रेरितले दिएकोमा। आज अरू ट्रिनिटीले मान्छ? मान्दैन। आज यसमा घर बनेको छ। त्यही कारणले जस्तो प्रेरितहरू जिउँथे हामी त्यस्तै जिउनुपर्छ। जुन कुरा उनीहरूले यीशुसँग देखे, सिके, छामे, खाए, हिँडे, त्यो कुरा उनीहरूले सिक्यो, आज हामीलाई दिन्छ। हामीले यो कुरा मान्नै पर्ने रहेछ। ठिक? अब सिन चेन्ज भयो। शारीरिक भौतिक मन्दिरदेखि अब कुन मन्दिरमा आयो? आत्मिक मन्दिरमा आयो। अब आत्मिक मन्दिर भयो। ठिक? अब यो मन्दिरमा के भयो? आउनुहोस् पहिलो यूहन्नामा आउनुहोस्। पहिलो यूहन्ना 4:1 सुन्नुहोस्। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले यीशु ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैन सो परमेश्वरबाट हो। आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। यीशुलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्टको विरोधी आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। के गर्छ अरे? आउँछौ। यहाँ हेर्नुहोस्, आउँछ या आउनेछौ। अघि थियो, अहिले छैन, तर पछि यो कुन आत्मा आउँदो रहेछ? ख्रिस्ट विरोधी, एन्टिक्राइस्ट। एन्टिक्राइस्ट के रहेछ त्यति बेला समयमा? यीशु शरीरमा आउनुभएको हो, उहाँ नै मसिया हो, ख्रिस्ट हो, उहाँ मरियमको दाजु होइन, उहाँ के अरे युसुफ र मरियमको छोरा होइन, उहाँ त्यो यीशु याकुबको दाजु होइन, उहाँ चाहिँ परमेश्वरकै पुत्र हो, परमेश्वरकै पुत्र, उनले अभिषेक गर्नुभएको मान्छे हो, उहाँ नै ख्रिस्ट हो भनेर भन्दाखेरि यहुदीहरूले के गरेन? विश्वास गरेन। जसले यीशुलाई ख्रिस्ट हो भनेर विश्वास गरेन त्यही नै ख्रिस्ट के हो? विरोधी हो। तर अहिले चाहिँ फरक छ फेरि। हामी अन्य जातिहरूमा जब आयो, त्यति बेला यो यहुदीहरूको टाइममा है, यहुदीहरूले यीशु मसीह चाहिँ कहिले पनि मान्छेको घरबाट जन्मिँदैन, हठात माथिबाट फतराक्क झर्छ, कहाँबाट आएको, जसको घर बाउ ठेगाना घराना केही थाहा हुँदैन भन्ने चाहिँ उनीहरूको के थियो? विश्वास थियो। तर यसैमा के भनेको थिए? एउटा कन्याकेटीको कोखबाट के जन्मिन्छ? बालक जन्मिन्छ, जसलाई के भनिन्छ? इमानुएल। त्यो उनीहरूले भुले। यहुदीहरूको समयसम्म उनीहरूले के भन्थे? यीशु चाहिँ ख्रिस्ट होइन, ऊ चाहिँ मरियम र युसुफको छोरा हो, याकुबको दाजु हो, हामी जस्तै साधारण मान्छे हो भने। त्यही कारणले उनीहरूले ख्रिस्ट आएपछि के हुन्छ, उसको अलग्गै हुन्छ भन्ने कुरो उनीहरूले सोचे। यदि जसले त्यो सोच्यो ख्रिस्ट होइन भने त्यो चाहिँ के हो? ख्रिस्ट विरोधी आत्मा। तर अहिले चाहिँ के भन्छ? यीशु चाहिँ परमेश्वरको पुत्र हो भनेर हामी सबैले विश्वास गर्छौँ हो। तर के चाहिँ हामी विश्वास गर्दैनौँ? त्यही यीशु नै परमेश्वर हो भनेर उनीहरूले फेरि आज गर्छ, त्यो नै एन्टिक्राइस्ट हो। यीशु नै परमेश्वर होइन, यीशु परमेश्वरको पुत्र हो, तर पुत्रभित्र भएर संसारलाई उहाँले मुक्ति दिनुभयो। यीशु मसीह परमेश्वरको बस्ने एउटा भाँडो हो, ऊभित्र भएर संसारलाई उहाँले उद्धार गर्नुभयो। जसले यो विश्वास गर्दैन त्यो के रहेछ? ख्रिस्ट विरोधी। अनि यहाँ के लेख्छ दुईमा, यसैको दुईको 18मा, सासाना केटाकेटीहरू आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। ख्रिस्ट विरोधी अब धेरै ख्रिस्ट विरोधी आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। त भनेपछि पौलहरूको टाइममा, पत्रुसहरूको टाइममा ख्रिस्ट विरोधी के भएछ? निस्केछ। हलो यता यीशु मसीहले छोडेर गइसकेपछि चेलाहरूले जब प्रचार गर्न थाले, त्यहाँनिर झुटो शिक्षा, झुटो अगमवक्ताहरू पनि के आउन थालेछ? आउन थालेछ। अब यही बेबिलोनको आत्मा सुरु भयो, बुझ्नुभयो? जसरी हुन्छ प्रभुलाई विरोध गर्ने त हो। अनि झुटा, त्यही कारण योहन्नाले भन्दैछ संसारमा धेरै आत्माहरू छन्, हामीले आत्मा जाँच्नुपर्छ। झुटो अगमवक्ताहरू निस्केका छन्, ठिक। अनि यहाँ के भन्दैछन्? आखिरी समय यही हो, त्यति बेला भन्दैछ आखिरी समय यही हो, किनकि ख्रिस्ट विरोधीहरू देखा परे। अनि यहाँ के लेख्छ 22मा, झुटो को हो? झुटो त्यो हो जसले यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो इन्कार गर्छ। अघि नै हामीले पढ्यौँ, ख्रिस्ट केमा आउनुभएको हो? शरीरमा आउनुभएको हो भनेर के गर्छ अरे? इन्कार जसले गर्छ त्यही नै के हो? ख्रिस्ट विरोधी हो। त अहिले चाहिँ यो डेभलप भएर अर्को जग्गामा पुग्यो। अहिले चाहिँ अब अन्य जातिहरूमा आइसकेपछि, यो त यहुदीहरूमा थियो, अन्य जातिहरूमा आइसकेपछि के भन्नुभयो? यीशु चाहिँ ख्रिस्ट नै हो, तर यीशु ख्रिस्ट मात्रै होइन, यीशु परमेश्वर नै हो भन्ने अर्को फेरि के भयो? भ्रम सुरु भयो। अनि त्यसपछि यहाँ ख्रिस्ट विरोधीहरू आएछ। गलतीको किताबमा 1मा तपाईँले सुन्नुहुन्छ, यदि मैले सुनाएको सुसमाचार बाहेक यदि कसैले अरू सुसमाचार सुनाउँछ भने, जो सुसमाचारै होइन त्यो सुनाउँछ भने, स्वर्गबाट स्वर्गदूतले आएर प्रचार गर्ने स्वर्गदूत पनि के होस्? श्रापित होस्। पौलले के सुनाए? हामी अन्य जातिहरूले अब व्यवस्था मान्नु पर्दैन, मोसाको व्यवस्था, किनकि मोसाको व्यवस्थाले सिद्ध भएन, त्यही कारण परमेश्वरले नयाँ सेटिङ ल्याउनु भयो। यदि मोसाको व्यवस्था मान्छ भने मन्दिर पनि मान्नु पर्यो। अब मन्दिरै छैन, मन्दिर भत्केपछि केलाई मान्ने? पाप गरेपछि त्यहाँ त भेटी लान्थ्यो, अब यहाँ त भेटी जानु चलन छैन। नयाँ सेटिङ आएपछि अब पुरानो व्यवस्थालाई नयाँ व्यवस्थामा मिलाएर के हुँदैन? सुसमाचार बन्दैन। त्यति बेला के गरे यहुदीहरूले? पौलले प्रचार गरेको ठाउँतिर गएर बप्तिस्मा पनि तिमीहरूले लिन्छौ, ठिकै छ, तर खतना पनि गर्नुपर्छ है। अब्राहमको 8औं दिनमा जन्मेपछि छोराहरूको के हुन्थ्यो? शरीरको सानो अङ्ग काटेर खतना हुन्थ्यो। तर आज हाम्रो पनि त खतना त हुनु पर्यो नि। खतना के हो? हाम्रो हृदयको खतना, अब चाहिँ शरीरको होइन, के को? हृदयको खतना खरेर प्रभुसँग हाम्रो करार बाँध्नु पर्यो। अनि उनीहरूले त्यसरी विरोध गरेर उनीहरूले मोसाको व्यवस्था पनि हालिदिन्थे। अनि पौलले भन्यो श्रापित हो, यदि तिमीहरूले यसरी मिलाउँछौ भने यो सुसमाचारै होइन भनेर पौलले विरोध गरे। अनि यसरी झुटो शिक्षाहरू प्रवेश गरे। सुन्नुभयो? अनि जब यहुदी जातिहरूसँग यो थियो, त्यसपछि अन्य जातिहरूमा जब बढ्दै गयो, अन्य जातिमा प्रचार कसरी सुरु भयो सुन्नुहोस्। यहाँ म यहाँ सुनाउँदैछु, दोस्रो कोरिन्थी 11:4मा, 1मा पढ्छु। तिमीहरूले मेरो थोरै मूर्खता सहिदिए पनि हुन्थ्यो, हुने कृपया सही देऊ र ईश्वरीय डाहले म तिमीहरूमाथि प्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मग्नी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिको तिमीहरूको निष्कपट तिमीहरूका र चोखो भक्तिबाट तिमीहरूको विचारमा भ्रम पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर तिमीहरूले प्रचार गरेको भन्दा, हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले गर्यो भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्को कुनै सुसमाचार गर्यो भने तिमीहरू सबको सामु सजिलै के गर्दो रहेछौ? झुक्द पो रहेछौ। सुन्नुहोस् है, हाम्रो शिक्षा, हाम्रो मण्डली या हाम्रो मन्दिर केमा स्थापित भयो? प्रेरितहरूको शिक्षामा, अगमवक्ताको शिक्षामा। ख्रिस्ट कोनाको के हो? ढुङ्गा हो। ठिक, चेलाले जे गर्यो त्यही गर्नु पर्यो। तर चेलाहरूले प्रचार गर्दै जाँदाखेरि अरू मान्छेहरू गएर मान्छेहरूलाई छक्काएर, जसरी सर्पले हब्बालाई छक्कायो त्यसरी नै मान्छेहरूलाई छक्काएर मान्छेलाई भ्रमतिर लगेर मान्छेलाई गिराउँदै लैजाउँदै रहेछ। अनि पौलले भन्छ, मलाई त डर लाग्यो, कति छिटै यी मानिसहरूले प्रचार गरेको कुरोलाई तिमीहरूले स्वीकार्यौ, यत्रो कुरो मेरो सुन्यौ। अर्को जग्गामा लेखेछ, जब म तिमीहरूकोमा प्रचार गर्नु आएँ, मेरो आँखाको रोग थियो, बिमार थियो, मेरो आँखाको बिमार हुँदा तिमीहरूले आफ्नै आँखा फोरेर मलाई देला जस्तो गर्थ्यौ, मलाई त स्वर्गदूत जस्तो मान्थ्यौ, आज कति चाँडै तिमीहरूले मलाई यसरी इन्कार गर्यौ भनेर पौलले भन्छ। त भनेपछि झुटो शिक्षा के भएछ? सुरु भएछ। ठिक, अब म तपाईँलाई लैजान्छु, चार्ट ल्याउ त, चार्ट राख्दा भाउ। मत्तीको किताब 13 र प्रकाशको किताब 2 र 3 मा 7वटा उखान छ। मत्तीको 13मा एउटा गहुँ छर्नेको कहानी छ, त्यसपछि गहुँ र सामा छ, त्यसपछि एउटा रायोको दाना छ, एउटा खमिर मिसाएको छ, त्यसपछि एउटा गार्डन छ, अनि एउटा मोती किन्ने व्यापारी छ, अनि अर्को एउटा माछा मार्ने जालारी छ। 7वटा उखान छ केमा? मत्तीको किताब 13मा। प्रकाशको किताबमा 7वटा चर्च युग छ, Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia, Laodicea. यो 7वटा प्रकाशको किताब 2 र 3मा त्यो सिर्फ योहन्नाले मात्रै देखेर योहन्ना लगाए, पत्रुसहरूलाई थाहा छैन, पौललाई थाहा छैन। तर उनीहरू जिउँदो हुँदाखेरि पत्रुसहरू चेलाहरू हुँदै प्रभुले यो आउनेवाला 7 चर्च युगको बारेमा के गरिदिएका थिए? बताइदिएका थिए। ब्रदर ब्रानमले छाने अनुसार यो 7वटा चर्चमा पहिलो यसको मेन मेसेन्जर पाउल थिए अरे, दोस्रोमा उसको आइरेनिस, तेस्रोमा सेन्ट मार्टिन, अर्को Columba, Martin Luther, John Wesley, William Branham. यो 7जना मान्छेहरू चाहिँ एउटा चर्च एज, एउटा 2000 वर्षलाई म यसरी भन्छु, यो हामी अन्य जातिलाई आएको कति हजार वर्ष? 2000 वर्ष। यो 2000 वर्षलाई 7 भागमा बाँडेको छ। 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7 भाग, 1 2 3 4 5 6 7, 7 भाग भयो नि, बुझ्नुभयो? यो एफिसस भयो, यो स्मेर्ना, यो पेर्गामम, यो थाइटेरिया, यो सार्डिस, यो फिलाडेल्फिया, यो लाउडिकिया। मत्तीको 13मा हेर्ने हो भने यो गहुँको बारेमा छ, यो सामाको बारेमा छ, अनि यो चराको बारे के अरे हाम्रो रायोको दाना, यो खमिरको बारेमा, अनि यो चाहिँ गार्डनको बारेमा, अनि यो चाहिँ मोतीको बारेमा, अनि यो चाहिँ जालारीको बारेमा, माछाको बारेमा। यो सबै एउटै हो। 7 भागमा बाँडेको छ। 2000 वर्षलाई कति भागमा बाँडियो? 7 भागमा। कसैमा 100 वर्ष होला, कसैमा 110देखि 120सम्म, जेसुको 7 भागमा बाँडियो, बुझ्नुभयो नि? अनि 7वटा भागमा बाँड्दाखेरि 7वटा मान्छेहरूले यो जुन 7 भागमा बाँडियो, यो 7 भागमा बाँडिएकोलाई 7वटा मेन मेन मान्छेहरूले जसको एकदमै उनीहरूको चर्च युगमा त्यो समयमा एकदमै उनीहरूको प्रचार इफेक्टिभ भयो। जस्तो पलको प्रचार 14वटा किताब लेख्यो नि पलले, होइन? त्यस्तै अर्को एउटा मार्टिन, यो आइरेनिस भन्ने छ, आइरेनिस पनि एकदमै हुन्दार जो पोलिकार्पको चेला थिए। त्यसपछि Saint Martin, Columba, Martin Luther जसले प्रोटेस्टेन्ट ल्याए, रोमन क्याथोलिकलाई विरोध गर्ने। अनि को आयो? जन वेस्ली अनि विलियम ब्रानम। यो सबैजनाले संसारमा पुरै के चल्का तहल्का चल्न संसारै परिवर्तन गरिदियो सुसमाचारमा। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँनिर शैतानको प्रवेश भयो। सुरुमा तपाईँले देख्नुहुन्छ यीशु मसीहले भन्नुभयो, एउटा मान्छेले बिउ छर्दै गयो, कोही बिउ बाटोमा गिर्यो, कोही ढुङ्गेनीमा गिर्यो, कोही घारीमा गिर्यो, अनि कोही मलिलो माटोमा गिर्यो। अनि मलिलो माटोमा गिरेकोले 30 गुणा, 60 गुणा, 100 गुणा उमाल्यो। त्यो तिनवटा बिउ काम लागेन, त्यो खेरो गयो। आज वचन त्यसरी नै प्रचार हुन्छ, मान्छेको हृदयमा वचन आउँछ, कतिले बुझ्दैन, चराले टिपेर लान्छ, अनि त्यसपछि अर्को सुन्छ, त्यसले आफ्नो वचनअनुसार जिउन सक्दैन, ढुङ्गेनी जमिन हुन्छ, आफ्नो जरा गाड्दैन, त्यो पनि मर्छ। घारीमा जो उम्रिन्छ त्यसले अयासको जिन्दगी मौज मस्तीमा गएर हिँड्न खोज्छ, त्यो पनि मर्छ। सिर्फ एउटा मात्रै जसको नम्र हृदय छ, जसकोमा वचन आएर गाडिन्छ, त्यसले मात्रै 30 गुणा, 60 गुणा, 100 गुणा के गर्छ, त्यसले फल फलाउँछ। यो पहिलो दफा, यो पहिलो चर्च मत्तीको 13मा गहुँको बारेमा छ। त्यसपछि के लेख्छ अर्को? सामा। जब त्यहाँनिर देख्छ यीशु मसीहले भन्नुभयो, सामा र गहुँको बारेमा लेखेको छ, एउटा मान्छेले बिउ छर्दै गयो, उसले गहुँ छर्यो। जब उसको नोकर चाकरहरू सुतेर गयो, सुतेर गएपछि केही समयपछि उसको शत्रुले आएर त्यो गहुँको बिचबिचमा उसले के छरेर गयो? सामा छरेर गयो। अनि जब बिउ फल लाग्ने बेला भयो, हुर्किँदाखेरि तिनीहरूको दुईटा सामा र गहुँ हुर्किँदै गरेको देख्यो, फल लाग्ने बेला हुन आँट्दाखेरि। अनि नोकरहरूले भने, अरे गुरुजी, मालिक, तपाईँले त गहुँ रोपेको होइन, सामा कहाँबाट आयो? गएर उखालिदिउँ भन्दा के भन्छ? अहिले नउखाल, यसलाई त्यतिकै बढ्न देऊ, किनभने तिमीले यदि सामा बटुल्दा चिन्दैनौ, बिउ लागेको छैन, के अरे फल लागेको छैन, दुइटा एउटै देख्छ होइन सामा र गहुँ, अनि उखालेर तिमी सामा गहुँलाई पनि उखालिदिन्छौ। अहिले छोडिदेऊ। प्रभुको अन्तको समयमा, यो मत्ती 13मा छ, म सिर्फ बोल्दिएको मात्रै, अन्तमा म मेरो स्वर्गदूत पठाउँछु, स्वर्गदूतले त्यसलाई समात्छ, गाँठो बनाउँछ सामा सामालाई, अनि आगोमा जलाउनको लागि राखिन्छ। जो मेरो गहुँ छ त्यसलाई भक्कारीमा लानको लागि त्यसलाई बनाउँछ, अनि त्यसलाई कहाँ लान्छ? भक्कारीमा लैजान्छ। अनि त्यहाँनिर लेखेको छ सामा को हो? सामा रोप्ने को हो? दुश्मन हो, शैतान हो। अनि सामा के हो? दुष्टको सन्तान हो। मण्डलीमा पनि दुष्टको सन्तान हुन्छ भाइ बहिनी, हो दुष्टको सन्तान रहन्छ। अनि त्यसलाई फसलको कटनीको समय भनेको आखिरी अन्तको समय हो। कटनी गर्ने खेताला को हो? स्वर्गदूत हो। अनि गहुँ को हो? परमेश्वरको सन्तानहरू। यो कुन चाहिँमा हो? यो दोस्रोमा। अब यहाँनिर तपाईँले यदि प्रकाश किताबमा पढ्नुभयो भने, प्रकाश किताब एकजनाले पढ्दो त, प्रकाश किताब 2 आउनुहोस्, यो स्मरणमा 2:9 पढ्दो।
म तिम्रो कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर पनि धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिमीहरू होइन। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्।
सुन्नुहोस् यहाँ, सभाघर भने के हो? ठुल्ठुलो यस्तो सभा गर्ने एउटा घर हुन्छ नि, मान्छे जम्मा हुन्छ होइन सभा, त्यसलाई सभाघर। अनि धेरैजना आउँदैछ, हामी यहुदी हौँ, प्रभुको सुसमाचार हामीमा आएको, हामीले जानेको छौँ भनेर भन्छ अरे। तर के भन्दैछ? तिमीहरू यहुदी होइनौ, तर तिमीहरू शैतानका के हौ? सभाघर हो, सामाहरू। अनि उनीहरू त्यो गहुँको बिचबिचमा सामा पसेको जस्तै अब शैतानको सभाघर पनि पसेको। यो चाहिँ को रहेछ त? शैतानको घर मण्डलीमा पस्यो भाइ बहिनी हो। त्यही कारण म तपाईँहरूलाई भन्दिनँ, तपाईँहरू एकदम सबै पवित्र र चोखो छ म भन्दिनँ। तपाईँहरू कतिजना सामा होला पछि देखा पर्छ। जो गहुँ हो त्यसले फल फलाउँछ। त्यसपछि अर्को यहाँनिर तेस्रोमा जब आउँछ, मत्तीको 13मा भन्छ, एउटा मान्छेले सानो रायोको दाना रोप्यो, रायोको दाना बढ्दै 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 गयो, बगैँचामा अरू दानाहरूभन्दा ठुलो अल्गो भयो, अनि त्यहाँ झ्याम्म परेको सबै चराहरू आएर के गर्न थाले? बसे। ठिक हेलो हो, पढेको छ? मैले भनेको त बुझ्नुहुन्छ। रायोको दाना भने के हो? विश्वास। तिमीहरूको विश्वास के जत्रो भयो भने हो, विश्वास बढ्दै गयो, मण्डलीमा विश्वास बढ्दै गयो। चरा कसलाई भन्छ चरा? शैतान, जसले आएर प्रभुको वचन टिपेको होइन। अनि शैतान पनि त्यो विश्वासीहरूको बिचमा के गर्न थाल्यो? ऊ बस्न थाल्यो। अनि झ्याम्म परे रुख परबाट हरियो देख्यो, तर त्यहाँ को आएर बस्यो? शैतान आएर बस्यो। त्यसरी नै यो पढ्दा तिमी चाहिँ प्रकाशक किताबमा राख ल, 13मा, 2:13मा।
मलाई थाहा छ तिमी कहाँ बस्दछौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्दछौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ।
एन्टिपास भन्ने एउटा मान्छे थियो विश्वासी, उसलाई जिउँदै मान्छेले विश्वासी भनेर उसलाई कितलीमा हालिदिएर डेक्चीमा हालेर तातो पानीमा तुल्याएर मारेको थियो कि, र पनि त्यो देखेर पनि मान्छेको विश्वास के भएन, हल्लिएन। अनि भन्छ मलाई थाहा छ तिमीहरू कहाँनिर उभिएका छौ, शैतानको सिंहासनको उभिएका छौ। अनि के लेख्छ 14मा?
तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छ जसले बालमको शिक्षा मान्दछ। इजरायलीहरूको अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान, व्यभिचार गर्न बालमले बालकलाई सिकाए। त्यसरी नै तिमीहरू कहाँ निकोलाइटनहरूको शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्।
सुन यहाँ, मलाई थाहा छ तिमीहरू कहाँ उभिएका छौ, शैतानको सिंहासनको अघि उभिएका छौ। एन्टिपासलाई मार्दा पनि तिमीहरूको विश्वास डगमगाएको छैन, तर तिमीहरूमा केही मानिसहरू छ जसरी बालमले अघि भने नि, बालमले के गरे, सराप दिनु आएको हो कि होइन? अनि सराप दिनु नसकेर चारै दिशामा उसले के दिए, आशिषै आशिष दिए। लास्टमा गएर अब उसले पैसा पाउँदैन भन्ने डरले उसले के गरे, अन्य जाति मान्छेहरूको केटीहरूसँग बिहा गराइदेऊ, अन्य जाति केटासँग बिहा गराइदेऊ, अनि उनीहरू तिम्रो घरमा बुहारी भएर आउँछ, ज्वाइँ भएर आउँछ, अनि उनीहरूले मूर्ति पूजा गर्छ, अनि त्यसै गिरिहाल्यो नि। यो बालमको शिक्षा थियो। लास्टमा गएर बालम पनि मर्छ लडाइँमा, मारिदिन्छ। आज मण्डलीमा पहिलो चर्चमा स्मेर्नामा के भन्छ भने, यो यहाँनिर यो एफिससको चर्चमा मलाई थाहा छ तिमीहरूले झुटो मान्छेलाई गवाही तिमीहरूले सुन्दैनौ, तिमीहरूले इन्कार गर्छौ जसरी मैले गरेँ, तर तिमीहरूको बिचमा मलाई एउटा कुरोको तिमीहरूको कमी छ, तिमीहरू पहिलो प्रेमबाट के गरेका छौ, गिरेका छौ। पश्चाताप गरेन भने तिमीहरूको बिचबाट म सामदान के गर्नेछु, हटाइदिनेछु। मलाई एउटा कुरो मलाई खुसी लागेको छ, तिमीहरूले निकोलाइटनको शिक्षा के गरेका छौ, तिमीहरूले विरोध गरेका छौ, जसरी मैले विरोध गरेँ। निकोलाइटन भनेको के हो? निकोलाइटन भनेको बुढी साट्ने शिक्षा थियो अरे क्या, ह्या के हुन्छ र अर्काको बुढी साट्दा त के फरक पर्छ भनेर त्यस्तो शिक्षाहरू दिन थाले अरे, अनि खराब कुराहरू हुन थाले अरे। अब इतिहासले भन्छ, म त्यसलाई विश्वास गर्दिनँ, अब कहाँ के होला त, जेसुकै होस् निकोलाइटन भन्ने एउटा मान्छे थियो। कतिले भन्दा चाहिँ के हुन्छ भने 7वटा मान्छेहरू पवित्र आत्माले डोरिएको भात बाँड्नलाई छाने नि प्रेरितको किताबमा 7मा, त्यसमा एउटा निकोलस भन्ने थियो नि, हो त्यो निकोलस चाहिँ पछि बदमास भएर गएर यस्तो भयो भनेर इतिहासमा लेखेको छ अरे। अब म प्रमाण छैन, म त्यो भन्दिनँ, तर जसको निकोलाइटनको शिक्षा चाहिँ गलत थियो भनेर चाहिँ म त्यति भन्छु। त्यो उनीहरूले पहिलो चर्चमा उनीहरूले के गरे, विरोध गरे। दोस्रोमा के गरे, पसे निकोलाइटनको शिक्षा, ए के अरे तेस्रोमा के गरे, निकोलाइटनको शिक्षालाई उनीहरूले के गरे, अपनाए। जसरी बालमको शिक्षा यहुदी जातिले अपनाए, चर्चले पनि कसको शिक्षा अपनाए, निकोलाइटनको शिक्षा अपनाए, अनि उनीहरू गिरे। अब सुन, त्यसपछि तिमी यसमा हौ, कतिमा, 20मा। अब हामी कुन चाहिँमा छौँ? यहाँ इजाबेल, शैतानको शिक्षा, खमिर। अब मत्तीको 13मा के लेखेछ भने गहुँ सुन्नुभयो, सामा सुन्नुभयो, अनि तोरीको रायोको दाना सुन्नुभयो, अब के सुन्नुहुँदैछ तपाईँहरूले? खमिर। एउटा आइमेले 3 पाथी पाठी पिठोमा, कसैकोमा 25 केजी के के लेख्छ नयाँमा, खास पुरानो इङ्ग्लिसहरूमा के छ भने 3 पाथी त्यसले पिठोमा अलिकति खमिर हाल्यो अनि पुरै ढिक्कै के भयो, बिग्रियो। के हो 3 पाथी? 3 पाथी पिठो भनेको के हो? वचन हो नि, रोटी हो नि खाने, होइन? रोमन क्याथोलिक पस्यो, रोमन क्याथोलिक पसेर पिता पुत्र पवित्र आत्माको खमिर उनीहरूले हाल्यो अनि पुरै मण्डली के भयो, बिग्रियो। यीशुले चेलालाई भन्छ नि, तिमीहरू फारसीको खमिरदेखि होसियार बस है भन्छ। अनि चेलाले भन्छ, होइन हामीले रोटी नल्याएकोले गर्दा गुरुले त हामीलाई सम्झाएको हो कि क्या हो भन्छ। तर उहाँहरूले रोटीको भनेको होइन, उनीहरूको झुटो शिक्षादेखि तिमीहरू के बस, होसियार बस। त भन्छ यहाँनिर इजाबेलको शिक्षा, इजाबेलले के गरे, आहाब राजाको बुढी इजाबेल, अन्य जातिको के अरे बुढी, त्यसले बिहा गरेर आहाब राजा इजरायली राजासँग बिहे गरेर आउँदा उसले के गरे, 400 जना एसराको पोल मान्ने, 450 जना बालको देवी देवता मान्ने पुजारीलाई पनि लिएर आए। अनि सँगै बसेर उनीहरू के खान्थे? भोज खान्थे। अनि इजाबेलले के गरे? राजालाई, मान्छेलाई सबैलाई भ्रष्ट बनाए। अब चर्चमा पनि कसको शिक्षा पसेछ? इजाबेलको। पढ त त्यहाँ के लेखेछ?
तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजाबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे।
20मा हो, 24मा पढ त।
20मा।
यो कसले सिकाउँछ अरे? जसरी पुरानो समयमा इजरायलीहरूको इजाबेलले उल्टा काम गर्यो, अब त्यस्तै अब यो मण्डलीमा पनि को पसेछ अर्को? इजाबेल, बालमको शिक्षा जस्तै पसेछ। अनि उसले के सुनाउँछ पढ 24।
तर तिमी थाइटेरियामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानको गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु।
सुन्नुभयो? हेलो, शिक्षा कसको शिक्षा प्रवेश गरेछ? शैतानको शिक्षा। मण्डलीमा तेस्रो चर्च एजदेखि शैतानको शिक्षा सुरु भयो, प्रवेश गर्यो। अब मण्डलीभित्र झुटो शिक्षा आउन थाल्यो। अहिले तपाईँले सुन्दै जानुहुन्छ कहानी कसरी के भयो भन्ने कुरो। अनि त्यसपछि अर्को मार्टिन लुथरको टाइममा मत्तीको 13 भन्छ, एउटा मान्छेले स्वर्गको राज्य एउटा गार्डन जस्तै हो। एउटा मान्छेले गार्डन पायो, अनि गार्डन पाएपछि उसले खुसी भएर उसको भएको सबै कुरो बेचेर पुरै जमिनै के गर्यो? किन्यो। यो को थियो? Martin Luther. यो मार्टिन लुथर रोमन क्याथोलिकबाट आएको। यसले जब सत्य जान्यो, मानिस मण्डलीलाई पुजेर मान्छेले धर्मी हुँदैन रहेछ, परमेश्वरलाई विश्वास गरेर धर्मी हुन्छ भन्ने कुरो जब उसले जान्यो, रोमी 1:17, उसले चर्च छोडिदियो, 95वटा त्यसको भुलहरू देखाएर काँटी ठोकेर निक्ल्यो। अनि जब यो मार्टिन लुथर निक्ल्यो, अनि यो सत्यको खोजमा गार्डन खोज्यो। जब उसले गार्डन पायो, सत्यलाई पायो, उसले सबै आफ्नो सब कुछ बेचेर त्यो जमिनै किन्यो। ठिक। अनि यहाँनिर अर्को जन वेस्लीको टाइममा खुल्ला ढोका, मोती खिच्ने यो व्यापारी खुल्ला ढोका, यीशु मसीहले लेखेको छ त्यहाँनिर, यो हाम्रो जन वेस्लीको टाइममा पेर्गाममा, तिमीहरूको लागि एउटा खुल्ला ढोका छ, जो जसले आउँछन् पस। जन वेस्ली भन्ने मान्छेको टाइममा उसले प्रचार सुरु गरे। अनि प्रचार सुरु गर्दै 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 गएर उसले मान्छेलाई अमेरिकातिर पनि गए। उसले इङ्ल्यान्डमा यसले जन वेस्लीले प्रचार गर्दाखेरि, पवित्रताको बारेमा प्रचार गर्दाखेरि मान्छेले कानको सुनहरू निकालेर फाल्थे अरे, ऊ टिन बोकेर हिँड्थ्यो अरे। अनि यस्तो टिन जग्गा जग्गामा राखेर टिनमा चढेर प्रचार गर्थ्यो अरे, घोडामा चढेर हिँड्थ्यो अरे। त्यति बेला तहल्का मच्यो। त्यति बेला सिगरेट फ्याक्ट्रीहरूले उसलाई घुस खिलाउनु खोज्यो अरे, सिगरेट फ्याक्ट्रीहरू बन्द भयो अरे, रक्सी बन्द भयो अरे, यति पवित्रताको कुरो भयो अरे यो जन वेस्लीको टाइममा। अनि उसले एउटा मोती पायो, एउटा सानो प्रभुको वचनको प्रकाश पायो। जब पायो, उसको भएको सबै कुरो बेचेर उसले त्यो मोतीलाई के गर्यो? किन्यो। ठिक। अब त्यसपछि अर्को आउँछ विलियम ब्रानमको टाइममा गहुँ र सामान असल खराब। एउटा स्वर्गको राज्य एउटा जालारीले जाल हानेको जस्तै हो, मत्तीतिर भन्छ, एउटा जालारीले जाल हान्यो, जाल हान्दाखेरि असल माछा खराब माछा सबै आयो। असल असललाई टोकरीमा हाल्यो, खराब खराबलाई फेरि कहाँ हाल्यो? समुद्रमा हाल्यो। अहिले ब्रदर ब्रानमको प्रचार संसारको सबै जग्गा गयो। सबैजना एन्ड टाइम भन्छ हामी, सबैजना end time end time end time end time भन्दै हिँड्छ, तर एन्ड टाइम हिँड्दै हिँड्दै एन्ड टाइम छ। जुन हुनुपर्ने एन्ड टाइम त्यो एन्ड टाइमै छैन। उनीहरूले ब्रदर ब्रानमलाई मात्रै बढी प्रचार गर्छ, ब्रदर ब्रानम यस्तो, ब्रदर ब्रानम उस्तो। हामीले ब्रदर ब्रानम प्रचार गरेर के गर्ने? हामीले यीशुलाई प्रचार गर्नु पऱ्यो नि। अनि त्यसपछि आज संसारमा दुई किसिमका माछा छन्। यीशुले चेलालाई के भन्नु, म तिमीहरूलाई मान्छेको जालहारी बनाउँछु। माछा भनेको कसलाई रहेछ त? हामी मान्छेहरूलाई। त्यही कारण असल माछा र खराब माछा छ। यो चाहिँ मैले चर्च हिस्ट्री, त्यही कारण यो यहाँ मैले तपाईँलाई दुइटै पढिदिएँ, मत्ती 13 अनि प्रकाशको किताब 2 र 3 सबै छ भाइ बहिनी। त्यही कारण अहिले हाम्रो यो लौडिकिया युगमा हामी छौँ। यहाँनिर न तातो छ न चिसो छ। प्रभुले भन्नुभएको छ, तिमीहरू धनी छौ भन्छौ, तर तिमीहरू गरिब छौ, दुखी छौ, दैन्य छौ, अन्धा छौ, नाङ्गो छौ। म तिमीहरूलाई मेरो मुखबाट के गरिदिन्छु? म थुकिदिन्छु। तिमीहरूको ढोकामा बसेर म ढकढकाइरहेछु। यदि मलाई आउन दियो भने तिमीहरूसँग बसेर म के गर्नेछु? खानपान गर्नेछु। बस यो कम्प्लिट 13 र 2 र 3 प्रकाश पढेँ म छोटकरी भन्दा किन समय नभएकोले गर्दा। अब अर्को चार्ट निकाल्दा एउटा चर्च हिस्ट्रीको। यो सुरुमा 31 एडी भनेको यीशु मसीह जब बौरी उठेर जानुभयो मरेर, पहिलो मण्डली यरुसलेममा स्थापित भयो। 31 एडीमा उहाँ गएको 50 दिनपछि पवित्र आत्मा आयो। यसलाई के भन्छ? क्याथोलिक। क्याथोलिक भनेको सर्वव्यापी।
हामी सबैजना क्याथोलिक हौँ, तर पछि गएर यो क्याथोलिक यो के भयो भने सम्प्रदाय, यो हाम्रो क्याथोलिक उ थियो, मतलब कि मण्डली बढ्दै बढ्दै गएपछि लास्टमा अघि भन्नुभयो नि तपाईँले, हामीले मत्तीको 13मा दोस्रो उखानमा जब उहाँको नोकरहरू, मालिकको नोकरहरू जब सुतेर गए, मरेर गए, तब दुष्टहरू पसेर मतलब कि मालिकको दुश्मनहरू पसेर के रोपे गाउँको बिचबिचमा? सामा रोपे भन्छ नि। हो त्यस्तै पल, पत्रुस, योन्ना, याकुब यो जम्मै बितेर गयो। गइसकेपछि त्यहाँनिर अब सुन्नुहोस् एउटा कुरो, कति एडीमा? 31 इस्वी सम्बन्धमा यीशु मसीह बौरी उठेको भयो। यति बेला बाइबल लेखेन। यीशु मसीह मरेर बौरी उठेपछि बल्ल 30-35 वर्ष पछाडि सबैभन्दा पहिलो किताब कुन लेख्यो? मार्कुस। 65 इस्वी सम्बन्ध भनेपछि 65 भनेको कतिको त 30-34 वर्ष भएको भएन? हँ? अनि त्यसपछि मार्कुसको किताबलाई गाभेर मत्तीको किताब लेख्यो। मत्तीको किताब कतिमा लेख्यो? त्यसो भए 60-65तिर लेख्यो। तपाईँको बाइबलको इतिहासमा छ। 34 वर्ष पछाडि उनीहरूले बाइबल लेख्यो। अनि बाइबल लेख्दाखेरि के लेख्यो? जाऊ, परमेश्वरले मलाई स्वर्ग र पृथ्वीको अधिकार दिएको छ, गएर सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि मैले सिकाएको शिक्षा पालन गर्न सिकाऊ, अनि जगतको अन्तसम्म म छु भनेर यीशु मसीहले मत्तीको 28मा भने। त त्यो कति बेला किताब निक्ल्यो? कति बेला निक्ल्यो? है मैले भने 65 इस्वी सम्बन्धमा भनेको कति वर्ष पछाडि? लगभग 34-35 वर्ष पछाडि किताब निक्ल्यो, ठिक? तर यीशु मसीहले मत्तीको 28 कति बेला भनेको? जब मरेर बौरी उठ्नुभयो, बौरी उठेकै दिन आइतबारको दिन बेलुका उनीहरूलाई भेटेको हो कि होइन? अनि भेटेर के भन्नुभयो? मलाई स्वर्ग र पिता पृथ्वीको के दिएको छ? अधिकार दिएको छ। चेला बनाऊ, बप्तिस्मा दिऊ। अनि के उनीहरूले पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दिए? के को नाउँमा दिए? प्रेरित 2:38 यीशु मसीहको नाउँमा, समरियामा 8मा के को नाउँमा? यीशुको नाउँमा। पौलले 9मा के को बप्तिस्मा लिए? यीशुको नाउँमा। कर्नेलियसको घरमा के को नाउँमा? यीशुको नाउँमा। 19मा फेरि रिब्याप्टिजमले योहन्नाको ब्याप्टिजमलाई फेरि ब्याप्टिजम के को नाउँमा? यीशुको नाउँमा। रोमी 6 के को नाउँमा? यीशुको नाउँमा। 34 वर्षसम्म उनीहरूले त यीशुकै नाउँमा बप्तिस्मा दिइरह्यो नि त। प्रभुले गलत भनेन, तर हुनुपर्ने थियो, किनकि प्रेरित र अगमवक्ताको शिक्षामा हाम्रो मण्डली के भएको छ? खडा भएको छ, होइन? तर उनीहरूले आज संसारमा ट्रिनिटी सुरु भयो। कसरी ट्रिनिटी सुरु भयो? सुन यहाँ, यीशुको चेलाहरू जब बित्नुभयो त्यसपछि अर्को वंशहरू आए। अर्को वंश जस्तो तपाईँले योशुको किताबमा बडो मिठो लेखेको छ, योशुहरू मरेर गएपछि, ती न्यायकर्ता मरेर गएपछि अर्को तेस्रो पुस्ता आयो, जुन पुस्ताले कसरी हामीलाई मिश्र देशबाट निकालेको त्यो थाहै थिएन। सुन्नुभएको छ? अनि उनीहरूले देवी देवताहरू के गर्न थाले? पुज्न थाले। त्यस्तै पौलले, पत्रुसहरूले, मत्तीहरूले प्रचार गरेको मान्छेले के गरेन? भुले। पछि नबुकदनेसरले एकै वर्षमा भुले, 30-40 वर्ष त्यसै भुल्छन् होइन? अनि भुलेर उनीहरूले प्रचार गरे। त्यति बेला दुईजना मान्छे आयो, एउटा आयो अरियस, एउटा आयो अथेन्सियस। दुईजना मान्छेले टक्कर हुन थाल्यो। एउटाले भने हामीले यीशुको नाउँमा बप्तिस्मा लिनुपर्छ, एउटै परमेश्वर यीशुकै नाउँमा हुन्छ। एउटाले भने होइन, पिता पुत्र पवित्र आत्माको नाउँमा हुनुपर्छ, किनकि मत्तीको 28मा यसो भनेको छ भनेर उनीहरूको दुईजना वाद विवाद भयो। हुँदा हुँदा के भन्यो भने अरियसले के भने, ए अथेन्सियसले के भने, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अरियसले के भन्यो भने यीशुलाई उसले जो शरीरमा देखे ऊ चाहिँ परमेश्वर होइन, ऊ भित्र परमेश्वरको ईश्वरीय स्वभाव चाहिँ छैन भन्ने चाहिँ उसले विश्वास, ऊ नै परमेश्वर हो, उसभित्र छैन भन्ने चाहिँ उसलाई वाद विवाद भयो। अनि यो दुईजनाको बिचमा टक्कर भयो। लगभग धेरै लामो भएपछि त्यति बेला अघि मैले सुनाएँ, रोमी राजाको यो दुईटा खुट्टा थियो, तल कतिवटा थियो औँला? 10वटा औँला। यसरी छरिँदै गएपछि अनि देश विभाजन भएपछि त्यति बेला कन्स्टेन्टाइन भन्ने एउटा राजा थियो, जो ग्रिसको छेउमा एउटा टापु छ, त्यहाँ कन्स्टेन्टिनोपल भनेर उसले एउटा सहर खडा गरे। अनि ऊ पनि त्यो रोमी राजा पनि पहिलो दफा के भने, ऊ क्रिस्चियन बने। राति उसले, म यसलाई कहानी सुनाउँदिनँ, राति सपनामा लडाइँ जानुभन्दा अगाडि उसले एउटा सपना देख्छ। अनि सपनामा के भन्छन्, तैँले यदि तेरो ढालमा लडाइँ गर्दा ढाल हुन्छ नि, ढालमा तैँले क्रुसको साइन दिस् भने तँ के हुन्छस्, तैँले विजय हुन्छस्। तर त्यसलाई फल्स, त्यसलाई दर्शन दिएको थियो या सपना दिएको थियो।
उसले साँच्चीकै लगाएर जान्छ, लडाइँ जित्छ, लडाइँ जित्छ त्यो यीशु चाहिँ सत्य हो भनेर ऊ आफूले पनि ख्रिस्टलाई अप्नाउँछ। अनि सबै देशवासीलाई उसले के बनाउँछ? उसले क्रिस्चियन बनाउँछ। अनि ऊ क्रिस्चियन हुन्छ। अनि त्यसपछि क्रिस्चियन भइसक्दाखेरि यो गन्डगोल चलिरहेको हुन्छ अरियस र कसको? अथेन्सको। अनि ऊ रोमी, त्यति बेलासम्म त रोमी साम्राज्य थियो सबै। अनि उसले मिटिङ बोलाउँछ त्यो टर्की भन्ने ठाउँ, अस्ति तल सुने नि मैले, जहाँ हजारौँ त्यहाँनिर ऊ थिए चर्चहरू, त्यो टर्कीको नाइसिया भन्ने ठाउँमा 325 एडीमा इस्वी सम्बन्धमा मिटिङ बोलाउँछ। एक महिनासम्म मिटिङ हुन्छ, 400देखि 450 जना बिशपहरू आउँछ त्यहाँनिर, पुरा मिटिङ हुन्छ। हुँदा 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 उनीहरूले के भन्छ? परमेश्वर त्रिएक परमेश्वर नै ठिक हो, त्रिएक नै मान्नुपर्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा के परमेश्वर। अनि त्यसको विश्वासको सार भनेर तपाईँले त्यो निलो गीतको किताब गाउनुहुन्छ हुँदैन, त्यसको पछाडिपट्टि लेखेको छ हाम्रो विश्वास, त्यो त्यति बेलाको त्यो सार हो। त्यसपछि अब रोमी राजाले जबरजस्ती मान्छेलाई बनायो। अब त्यो अघिको बेबिलोन, त्यो रोमी राजा जो थियो नि देख्ने राजा, अब केमा परिणत भयो ऊ? शारीरिक आत्मिक? अब आत्मिक रीतिमा अब ऊ प्रवेश गर्यो अनि उसले लिएर आयो। 325 एडीमा यो क्याथोलिक दुईटा भए। यो क्याथोलिक भने यो चाहिँ पुरानो, हाम्रो जुन मानिरहेको पुरानो, यो तलसम्म यही हुन्छ। यो चाहिँ के आयो? रोमन क्याथोलिक 325 एडीमा भयो। 500मा आएपछि चाहिँ रोमन क्याथोलिक चाहिँ क्याथोलिकबाट रोमन क्याथोलिक भयो। 500 एडीमा आएर के भयो? रोमन क्याथोलिक भएर त्यसपछि उसले पोपले अधिकार गर्न थाल्यो। अनि जब यसले रोमन क्याथोलिक अधिकार गर्न थाल्यो, यो रोमन क्याथोलिक पछि गएर फेरि दुई टुक्रा भयो 1054मा, एउटा ग्रिक अर्थोडक्स अनि एउटा रोमन क्याथोलिक। यो रोमन क्याथोलिक चाहिँ पश्चिमी रोमतिर भयो, यो चाहिँ रुसतिर, माथि ग्रिक अर्थोडक्स चर्च, यो विभाजन भयो यो 1054मा। किनभने 800 इस्वी सम्बतमा जब त्यहाँनिर एउटा चार्लमेग्नी भन्नेलाई एउटाले पोप बनाए, त्यति बेला के थियो भने एउटा पूर्वको हुन्थ्यो राजा, कोही बेला पश्चिमको हुन्थ्यो, फेरि कोही बेला पश्चिमको, कोही बेला पालै पिलो हुन्थ्यो के राजा बनाउँथे। एकजनाले जर्मनमा चार्लमेग्नीलाई जब राजा बनाइदिएपछि पूर्वीहरू रिसायो। 800 इस्वी सम्बतमा यस्तो भयो। 200 वर्ष पछाडि मण्डली के भयो? रोमन क्याथोलिक दुई टुक्रा भयो। एउटा रोमन क्याथोलिक यो पुरानो, यो चाहिँ कुन? Greek Orthodox church. यिनीहरूले डिसेम्बर 25मा यो रोमन क्याथोलिकले क्रिसमस मान्छ, यिनीहरूले जनवरीमा मान्छ। यिनीहरूको दुईजनाको प्रथा एउटै हो, मन्दिरमा धुप हल्लाउने, ऊ गर्ने, सबै कुरो केही फरक छैन। चाइल्ड ब्याप्टिजम, सानो नानीलाई बप्तिस्मा दिने, छिर्काउको बप्तिस्मा, सबै यस्तै छ। त्यसपछि यो 1517मा अघि मैले सुनाएँ नि गार्धन मार्टिन लुथर, मार्टिन लुथर 1517मा यो चर्चलाई, रोमन क्याथोलिकलाई उसले के गरे? रोमन क्याथोलिकबाट देख्छ नि, यसो धर्का देख्नुभयो, अनि यहाँबाट प्रोटेस्टेन्ट निक्ल्यो। हामी पनि को हौ? हामी पनि प्रोटेस्ट गर्ने रोमन क्याथोलिकलाई। पहिलो रोमन क्याथोलिकलाई प्रोटेस्ट गर्ने को हो? मार्टिन लुथर। 1517मा भयो। यो कहाँबाट आएको? रोमन क्याथोलिकबाट। उसले रोमन क्याथोलिकलाई तिमीहरूको यो कुरो भएन, ऊ कुरो भएन त पनि यसले कसको नाममा ब्याप्टिजम लिन्छ? ट्रिनिटीकै नाममा। त्यसपछि मार्टिन लुथरपछि जोन क्याल्भिन भन्ने फ्रान्समा आयो, प्रचार बढ्दै गयो। किन यो टाइममा मार्टिन लुथरको टाइमसम्म, यो आउनुभन्दा ठिक अगाडिसम्म मान्छेले बाइबल पढ्नु पाउँदैन थिए, किनभने हातले लेख्थ्यो नि। त्यति बेला केही आविष्कार थिएन प्रेसको, हातले आविष्कार लेख्थ्यो, हातले लेख्थ्यो। अनि त्यति बेला पुजारीले मात्रै पढ्थ्यो, अरूले पढ्नु पाउँदैन थियो, सुन्नु पनि पाउँदैन थियो, यो सुन्ने मात्रै हो। तर यो मार्टिन लुथर निस्किने बेलामा त्यति बेला जर्मनीमा एउटा गुटनबर्ग भन्ने एउटा मान्छे आयो, जसले प्रेस आविष्कार गर्यो। प्रेस भनेको छापाखाना, फ्याट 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 फ्याट। जस्तो यो प्रचार सुरु भयो जर्मनीमा, रोमन क्याथोलिकको दबाबमा मान्छे यति साह्रो भए थिए, यहाँसम्म भएको थिए, चर्चलाई पैसा देऊ, चर्चलाई पैसा दिएन भने तिम्रो मान्छे मर्छ, मऱ्यो भने नि त्यो तल बिचमा अड्किरहेको हुन्छ, पैसा दियो भने बल्ल स्वर्ग जान्छ, नत्र तल नर्कमा जान्छ भनेर मान्छेलाई पेलेको थिए। मान्छेहरू यहाँसम्म भएको थिए, कसरी रोमन क्याथोलिक छोडौँ। त्यति बेला रोमन क्याथोलिक यति डरलाग्दो थियो शासक, मान्छेहरू डराउँथे। अनि मार्टिन लुथरले जब विरोध गर्यो, विरोध गर्ने बित्तिकै त्यहाँनिर उसले प्रचार गर्न थाल्यो। अनि जर्मनी भाषामा, त्यति बेला भल्गेट लेटिन भाषामा हुन्थ्यो, पढ्थ्यो उनीहरूले। पछि गएर जर्मनी भाषामा बाइबल छाप्यो, रातारात बाइबल छरेर पुरैतिर। अनि यसरी छर्दै गएर, यो त युरोप एरिया हो नि त, यो जम्मै, यो जर्मनीबाट फ्रान्सतिर गयो। फ्रान्समा जोन क्याल्भिन आयो। त्यसपछि स्विजरल्यान्डमा युलरिच जुइङ्ली, यो 1534मा आयो। यही समयमा यो रोमन क्याथोलिक फेरि इङ्ल्यान्डमा हेनरी भन्ने एउटा राजाको टाइममा उसले एउटा यसलाई बिहा गरेको खण्डमा, बिहा गर भनेर विरोध गरेको खण्डमा, उसलाई सस्पेन्ड गरेको खण्डमा उसको बल्ल मण्डली टुटाइदिए। अनि आज Roman Catholic, main Roman Catholic, एउटा रोमन क्याथोलिक, एउटा ग्रिक अर्थोडक्स, एउटा एङ्ग्लिकन चर्च, इङ्ल्यान्डले मान्ने एङ्ग्लिकन चर्च हो। अनि हामी सबै चाहिँ के हो? प्रोटेस्टेन्ट हो। यो सबै मान्छे हुँदै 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 प्रेसबिटेरियन चर्च आए, स्कटल्यान्ड आए, जोसेफ अमेरिकामा आए, यो सबै चार्ल्स, यो पढेर साध्य छैन, थुप्रै आयो, तर मेन मेन मात्रै मैले ल्याएको। अनि विलियम ब्रानम आयो 1909देखि 1965सम्म। उसले चाहिँ हामीलाई एउटा एन्ड टाइमको मेसेज लिएर आयो। यो आखिरी समयको सुसमाचार चाहिँ कस्तो हुनुपर्छ, जस्तो सुरुमा थियो हामी त्यस्तै हुनुपर्छ, प्रेरितकै शिक्षामा बस्नुपर्छ, हामी यीशुकै नाममा ब्याप्टिजम हुनुपर्छ भन्ने कुरो आयो। अनि त्यसपछि योबाट थुप्रै आयो, युनाइटेड पेन्टिकस्टल वननेस छ, विलियम ग्राम, बिल्ली ग्रामको छ, ओरल रबर्ट छ, यो जम्मै यिनीहरू के हो? प्रोटेस्टेन्ट हो। तर यिनीहरू सबैजनाले के को नाममा बप्टिजम दिन्छ? पिता पुत्र पवित्र आत्माको नाममा दिन्छ। अब अर्को चार्ट देखौँ। यो सम्प्रदाय मण्डली भनेको डेनोमिनेसन, यो जम्मै डिनोमिनेसन हो। यो रोमन क्याथोलिक सरह नै हो। यो लुथरन भन्नुहोस् कि क्याल्भिनस भन्नुहोस् कि युरिल जुङ्लीको भन्नुहोस्, हेनरीको, स्कटल्यान्ड, यो जम्मै के हो यिनीहरू? डिनोमिनेसन। आज संसारमा 40,000 डिनोमिनेसन छ। यो सबै डिनोमिनेसन कहाँबाट आएको? रोमन क्याथोलिकबाट। अघि रोम खुट्टा को थियो? रोम थियो। अनि यसरी रोमबाट छैन, यिनीहरूले जति नै रोमन क्याथोलिकलाई विरोध गरे तापनि यिनीहरूको त्यो ब्याप्टिजम यिनीहरूको को जस्तो हुन्छ? रोमन क्याथोलिकको जस्तै। अझै यो प्रेसबिटेरियन चर्चहरू यिनीहरू स्कटल्यान्डको, यिनीहरू अझै पनि छिर्काउको बप्तिस्मा, नानीहरूको बप्तिस्मा हुन्छ। बप्तिस्मा किन हुन्छ? जबसम्म मान्छेले पाप जान्दैन त्यसले बप्तिस्मा लिनु पाउँदैन, तर उनीहरूले छिर्काउको बप्तिस्मा हुन्छ। यो सबै हुन्छ अरू। त्यसपछि यहाँ आयो लास्टमा गएर यो विलियम, यो अजुसा स्ट्रिट भनेको अमेरिकामा एउटा जसरी यति बेलासम्म अन्य भाषाहरू बोल्दैन थिए, यो विलियम सेमोर भन्ने एकजना मानिस थिए ब्याप्टिस्ट। यो अजुसा स्ट्रिटमा एक दिन उसले त्यो काले हप्सीले प्रार्थना गर्दै गर्दा यसरी आत्मा आउँछ र उसले अन्य भाषा बोल्न थाल्छ। अनि त्यहाँदेखि पेन्टिकस्टल सुरु भयो। अहिले पेन्टिकस्टल पनि कस्तो आयो? एउटा क्यारिजमेटिक, उफ्रिने, कराउने, चिच्याउने, हा हु गर गर्ने त्यो क्यारिजमेटिक ग्रुप पनि आयो। पेन्टिकस्टल भनेको जस्तो पुरानो समयमा इजरायली जाति हाम्रो अगुवाहरू पेन्टिकस्टको दिनमा जसरी उनीहरूले गरेथे, हामी पनि त्यसरी अन्य भाषा पायौँ भनेर उनीहरूको नाम के आयो? पेन्टिकस्टल। त्यसपछि सबै आएर हामी कहाँ आयो? विलियम ग्राम। हामी चाहिँ सम्प्रदाय मण्डली होइन। डिनोमिनेसन भनेको उनीहरूको सङ्घ संस्था हुन्छ, उनीहरूको सभापति हुन्छ, उनीहरूको के अरे तपाईँको सचिव हुन्छ, उनीहरूको मेम्बर्स हुन्छ, त्यसले मण्डली के गर्छ? चलाउँछ। हाम्रो चाहिँ छैन, किन हाम्रो सम्प्रदाय होइन। र उनीहरूको चाहिँ ट्रेजरर सेजरर सबै हुन्छ नि, बुझ्नुभयो? सम्प्रदाय भनेको एउटा सङ्घ संस्थाले चल्ने, हामी सङ्घ संस्था चल्छौँ हो, त्यही कारण आयो चलाउने बेला चलायो, पैसा उठायो, सिध्यो सिध्यो, कुरै छैन। अब अर्को चार्ट यहाँ भन्छ church doctrine of different denomination भनेको भिन्दै भिन्दै सम्प्रदायहरूको उनीहरूको के सिद्धान्तहरू, के के सिद्धान्त छ। अनि जस्तो ग्रिक अर्थोडक्सको सिद्धान्त के हो? आरसीबाट रोमन क्याथोलिकबाट छुट्यो। अनि उनीहरूले जब चार्ल्स मेग्नेलाई राजा बनायो 800 इस्वी सम्बन्धमा, त्यति बेला यो रोमनको एम्पायर बनाउँदाखेरि, चार्ल्स मेग्नेलाई बनाउँदाखेरि अर्थोडक्स चर्च फुटेर आयो। त्यसपछि मार्टिन लुथरको समयमा लुथरन भन्ने चर्च आयो। मार्टिन लुथर मरेर गएपछि फेरि अर्को चर्च बन्यो, यसलाई के भन्छ? Lutheran church. उसले विश्वास भन्ने कुरोमा उसले जोड लगाउँछ रोमी 1:17 मा, तर उसले रोमन क्याथोलिकले जस्तै विश्वास गर्छ। उसले सानो नानीको ब्याप्टिजम लिन्छ, तर किन लिन्छ भन्दाखेरि यीशुले उमेरको बारेमा भनेको छैन, त्यसले गर्दा सानो नानीलाई पनि दिने हुन्छ भन्छ। अनि जसरी रोमन क्याथोलिकहरूले जुन प्रभु भोज खान्छ, उनीहरूले त्यो रोटीलाई जब प्रार्थना गरिन्छ, दाखरसलाई प्रार्थना गरिन्छ, त्यो पक्का यीशुकै शरीर हो, यीशुकै रगत हो भनेर उनीहरूले मान्छ नि। यो मार्टिन लुथरले पनि त्यसरी मान्छ अरे। हामी त्यसरी मान्दैनौँ नि। अहिले हामीले रोटी खान्छौँ कि त्यो यीशुकै शरीर हो र? उहाँको शरीरको सम्झनामा दाखरस खान्छौँ केमा? उहाँको सम्झनामा। तर यो लुथरन चर्चले रोमन क्याथोलिकबाट निक्ले तापनि उनीहरूको, त्यही कारण उनीहरूले ब्याप्टिजम केमा दिन्छ? ट्रिनिटीमा, त्रिएकमा। अलिक माथि लैजाउँ। त्यसपछि अर्को जोन क्याल्भिन भन्ने आयो फ्रान्समा, यसलाई क्याल्भिनिजम भन्छ उनीहरूको डिनोमिनेसनलाई। उसले इटर्नल सेक्युरिटी, एकखेप मान्छेले परमेश्वरले छाप दिएपछि त्यो सदाको लागि ऊ के भयो? ऊ एकदम सेक्योर भयो, अब उसलाई केही पर्दैन भन्ने चाहिँ। अनि प्रभुले अघिबाटै चुनिएको हो भने प्रिडेस्टिनेसन भन्ने उनीहरूको डक्ट्रिन हो, अघिबाटै चुनिएको भन्ने कुरो चाहिँ हो। एकखेप छाप लगाए चाहिँ सदाको लागि के भयो? छाप भयो भन्ने। अनि उनीहरूले पनि इन्फान्ट ब्याप्टिजममा उनीहरूले के लिन्छ? बालबच्चाको ब्याप्टिजममा विश्वास लिन्छ।
अनि एकखेप बाँचेपछि सधैँको लागि बाँच्यो भन्ने छ, फर्केर जाँदैन भन्ने छ। मान्छे त विश्वासबाट तर्केर जान्छ नि, जाँदैन। अनि अर्को believe God is above church and state. अनि परमेश्वर चाहिँ स्टेट र मण्डलीभन्दा माथि छ भन्ने चाहिँ उनीहरूले के गर्छ, विश्वास गर्छ। त्यही कारण हामीले स्टेटको ल पनि हामीले के गर्नुपर्छ, आदर गर्नुपर्छ। बुझ्नुभयो? यो जुङ्लीमा यो एनाब्याप्टिस्ट, यो परमेश्वरले उसले पनि चाइल्ड ब्याप्टिजम लिन्छ, किनभने परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेको हुनाले सबै मान्छे बाँच्छ, त्यही कारण नानीमा दियो भने के फरक पर्दैन भन्ने छ। उसले चाहिँ लुथरभन्दा भिन्दै छ। उसले चाहिँ यो ख्रिस्टको शरीरलाई चाहिँ उनीहरूले मण्डलीको शरीर हो भनेर भन्दैन। सो त्यही कारणले यो चर्च चाहिँ become the body and the blood and the supper. त्यही कारणले मण्डली चाहिँ उनीहरूको लागि के भन्छ, शरीर र खुन बन्छ सपरमा भन्ने चाहिँ यिनीहरूले विश्वास गर्छ। 1531मा उनीहरूले उसको विरुद्धमा लडे अनि उसलाई मारिदिए। अनि उसको आखिरी उसको के भन्छ लास्ट राइटलाई, त्यो मर्नेको मृत्युको के अरे त्यो संस्कारलाई, दाह संस्कार। दाह संस्कारको बेलामा हामीलाई त्यो के अरे उसले कुनै पनि रोमन क्याथोलिकको पुजारीले मेरो दाह संस्कार गर्नु हुँदैन भनेर रिफ्युज गरे अरे। अनि उसको टाउको के गरिदिए अरे, काटिदिए अरे। उसले भने म मऱ्यो भने कुनै पनि रोमन क्याथोलिक पुजारीले मेरो दाह संस्कार गर्दैन भनेपछि क्याप्टनले उसको टाउको के गरिदिए अरे, काटिदिए अरे। यो चाहिँ एनाब्याप्टिस्ट। त्यसपछि अर्को कुन आउँछ, यो एङ्ग्लिकन चर्च आयो। एङ्ग्लिकन चर्चमा पोप पल भन्ने तिनजनाले यो उसले एउटा बिहेको कारणले गर्दा उसलाई निकालिदियो, सस्पेन्ड गरिदियो, अनि उसले चर्च अफ इङ्ल्यान्ड बनायो। यसलाई एङ्ग्लिकन चर्च भन्छ। अर्को जन नक्स आयो इङ्ल्यान्डमा, स्कटल्यान्डमा। उसले चाहिँ मान्छे विश्वास मात्रै हुँदैन, पवित्र मात्रै हुँदैन, मान्छे परमेश्वरमा धार्मिक पनि हुनुपर्छ भन्ने उसले गरे। अनि परमेश्वरको बाइबल नै एकदम अधिकार, सोल अथोरिटी त्यही नै हो भने उसले प्रेसबिटेरियन बनाए। मण्डली चाहिँ अगुवाहरू मिलेर मण्डली चलाउँछ, कुनै पास्टर सास्टर होइन, अगुवाहरू मिलेर मण्डली बनाउँछ भन्ने चाहिँ उसले सुरु गरे यो स्कटल्यान्डमा। अनि उसले छिर्काउको ब्याप्टिजम लिन्छ, यसरी छर्किन्छ। अनि अर्को एउटा ब्याप्टिस्ट आयो, उनले चाहिँ सानो नानीको ब्याप्टिजम अलिक मिस भएछ। अनि यो ब्याप्टिजम ब्याप्टिस्टले चाहिँ के भन्छ, सानो नानीको ब्याप्टिजम हुनु हुँदैन भन्ने यो ब्याप्टिस्टले। तर एउटा सदर्न ब्याप्टिस्ट भन्ने छ, दक्षिणपट्टिको ब्याप्टिस्टले, उनीहरूले चाहिँ फेरि चाइल्ड ब्याप्टिजम दिन्छ। अर्को एउटा एना ब्याप्टिस्ट अघि नै मैले भने, अनि यो लुथर जेङ्लेको उयसमा बनेको। अनि यो प्रेसबिटेरियन अघि मैले सुनाएँ, त्यही प्रेसबिटेरियन पनि त्यही हो, माथि स्कटल्यान्डको। मेथोडिस्ट भन्ने आयो जन वेस्ली, जसले पवित्रताको बारेमा उकान गरे, साइन्टिफिकेसनको बारेमा, अनि परमेश्वरको अनुग्रहद्वारा मान्छे पवित्र हुन्छ, शुद्धिकरण हुन्छ भन्ने कुरो यो मेथोडिस्टले। किन यसलाई मेथोडिस्ट भने उसको ठिक रुल थियो अरे, यति बजे बिहान प्रार्थना गर्ने, यति बजे तिमीहरूले दिउँसो प्रार्थना गर्ने, यति बेला बाइबल पढ्ने, त्यसले गर्दा उसको नाम के राख्यो, मेथोडिस्ट। अनि यिनीहरूले मेथोडिकली उनीहरूले राइट टाइममा उनीहरूले के गर्थे, प्रभुको आराधना गर्थे। सबै सिस्टममा भएकोले गर्दा उसलाई के भन्यो, मेथोडिस्ट। अनि अर्को एउटा मर्मन भन्ने ग्रुप छ। यो मर्मन भन्ने ग्रुप चाहिँ जन स्मिथले ल्याएको, बाइबल बाहेक अरू उसको एउटा बाइबल छ, हराएको मान्छेहरूको लागि पनि परमेश्वरले बोल्नु भएको छ भनेर यसले गर्छ। यिनीहरूले चाहिँ के गर्छ भने मरिसकेको हाम्रो जुजु बाजे हजुरबाजे जसले सुनेको छैन उनीहरूको नाममा पनि उनीहरूले ब्याप्टिजम लिन्थे। ल मेरो बाजेको नाममा भनेर ब्याप्टिजम लिन्थे, किनभने पुनरुत्थान हुन्छ भन्ने आशाले। यो मर्मन ग्रुप हो। अनि यिनीहरूलाई ल्याटर डे रेन्ज पनि भन्छ। यहीँबाट तिनीहरूको चर्च अफ क्राइस्ट पनि आयो। अनि यही ब्याप्टिस्टबाट नै आएको यो चर्च अफ क्राइस्ट अनि मर्मन, जुन चर्च अफ क्राइस्टले यिनीहरू थियो नि पहिला होइन, झ्याम्टा स्याम्टा नबजाउने, यो चर्च अफ क्राइस्ट। अनि पोलिगामी, यसको पास्टरको 54वटा बुढी हुनुपर्छ, 54वटा बुढीसम्म हुन्थ्यो अरे। धन्न मेरो एउटै छ, 54वटा त कसरी पाल्थ्यो, त्यस्तो थियो अरे। अनि यो dead baptism does in the Mormon temple, उनीहरूको टेम्पल छ त्यहाँनिर गर्थे अरे। जेहोवा विटनेस भन्ने अर्को एउटा छ, चर्च अफ क्राइस्ट भन्ने त्यो ब्याप्टिस्टबाट आएको। यो जेहोवा विटनेस भने चाहिँ यिनीहरूले चाहिँ यीशुकै नाउँमा ट्रिनिटीमा ब्याप्टिजम दिन्छ, तर यिनीहरूले चाहिँ पुरानो समयको यहोवा, म नै यावे हो भन्छ नि मोसालाई, उनीहरूले त्यो यावे हो। यीशु चाहिँ के एउटा मान्छे मात्रै हो, सबै गर्ने परमेश्वर नै हो, ऊ के पनि होइन, ऊ रोबोट जस्तो के, उनीहरूले त्यस्तो सोच्छ। तर हामीले सोच्दाखेरि यीशु मसीह चाहिँ को हो? परमेश्वरको पुत्र हो र ऊ भित्र भएर काम गर्नुहुन्छ। ऊ के अरे तपाईँको रोबोट होइन, उसको आफ्नो सोच छ, आफ्नो समझ छ, परमेश्वरको कुरालाई उसको तरिकाले गर्छ इन्डिपेन्डेन्टली, हो कि होइन? ऊ रोबोटलाई जस्तो मिसिन लगाएर चलाएको छ चल्दैन भन्ने चाहिँ हाम्रो त यिनीहरूले चाहिँ भन्छ जेहोवा विटनेस। ठिक, ल अर्को लैजाऊ। त्रिएकले के विश्वास गर्छ? यो ट्रिनिटी परमेश्वर हो, परमेश्वर पिता भएर संसारमा आउनुभयो, परमेश्वर पुत्र भएर आउनुभयो, अनि पुत्र पनि परमेश्वर नै हो, अनि पिता पनि परमेश्वर नै हो, अनि पवित्र आत्मा पनि के हो? परमेश्वर हो। तर पुत्र चाहिँ के होइन? पवित्र आत्मा होइन। पवित्र आत्मा पिता होइन, अनि पुत्र के होइन? पवित्र आत्मा होइन। यो छुट्टै छुट्टै हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। परमेश्वर तीन तरिकाले आउनुभयो, पिता भएर, पुत्र भएर, पवित्र आत्मा भएर। तर पिता पुत्र होइन, पुत्र पिता होइन, पवित्र आत्मा परमेश्वर पुत्र होइन, पुत्र पवित्र आत्मा होइन। यो चाहिँ कसले विश्वास गर्छ? उनीहरूले भन्दा के हुन्छ? पानी हो, पानीलाई उमाल्यो भने बरफ हुन्छ, बरफलाई मतलब के अरे उयो गर्ने बाफ हुन्छ, यसलाई सुकायो भने के हुन्छ? फ्रिजमा राख्यो भने बरफ हुन्छ। तर एउटै हो नि परमेश्वर पिता। त्यही कारण कोही बेला पानी भएर आयो, कोही बेला पुत्र भएर आयो, के अरे बरफ भएर आयो, कोही बेला के भएर आयो? बाफ भएर आयो। उनीहरूको यस्तो विश्वास छ। अनि यो पिता पुत्र होइन, यो पुत्र परमेश्वर होइन, पवित्र आत्मा होइन, पवित्र आत्मा के होइन? पिता होइन। यो पिता परमेश्वर हो, पुत्र पनि परमेश्वर नै हो, पवित्र आत्मा पनि के हो? परमेश्वर नै हो। यो सबै यही परमेश्वर पिता भएर, पुत्र भएर, पवित्र भएर। तर हामी चाहिँ पुत्र भएर होइन, पुत्रभित्र भएर। हाम्रो चाहिँ एउटा थप छ, पुत्र भएर, पुत्र र भएरको बिचमा के आयो? भित्र। अघि हामीले पढ्यो नि कोरिन्थी किताबमा, परमेश्वर पुत्रभित्र भएर संसारलाई उद्धार गर्नुभयो, सुकर्म गर्दै हिँड्नुभयो, दियाबलसलाई पेलेकोलाई छुटकारा दिनुभयो। ठिक। अब यसको तल हो, यो चाहिँ वाननेस। हामीलाई धेरैले के भन्छ? जिजस ओन्ली पनि भन्छ, किन हामी यीशुको नाममा ब्याप्टिजम लिन्छौँ नि, यसलाई चाहिँ भन्छ वाननेस। उनीहरूले के भन्छ नि, पिता पनि पिता परमेश्वर हो, पुत्र परमेश्वर हो, अनि पवित्र आत्मा परमेश्वर, अनि पुत्र पनि पवित्र आत्मा हो, पवित्र आत्मा भनेको नि पिता हो, पिता भनेको नि पुत्र हो। यानि कि यीशु मसीह पिता पनि हो, पुत्र पनि हो, के पनि हो? पवित्र आत्मा पनि हो। उनीहरूले यसरी विश्वास गर्छ, यीशु मसीह परमेश्वर पनि हो, पिता पनि हो, पवित्र आत्मा पनि हो, तिनटै एउटै हो। परमेश्वर आदिमा परमेश्वर थियो, आदिमा वचन परमेश्वरसित थियो, वचन परमेश्वर थियो, अनि वचन के हुन आयो? दिया। अनि को दिया हुन आयो? उनीहरूको भनाइ परमेश्वर दिया भयो, अनि परमेश्वर दिया भएर उद्धार गर्नुभयो, अनि जानुभयो। अनि एउटा ग्रुप चाहिँ कस्तो छ वाननेसमा, डङ्ग फुट्यो अनि आत्माको आत्मै छ अहिले। एउटा चाहिँ भन्छ शरीरमा उठ्यो अनि माथि गएर अहिले शरीरमै छ भन्ने एउटा ग्रुप छ। यो चाहिँ कुन ग्रुपहरू हो? वाननेस। एउटा ट्रिनिटी छ, एउटा वाननेस। त्यही कारण हामीले पनि यीशुको नाम, यिनीहरूले पनि यीशुको नाममा बप्तिस्मा लिन्छ, कसैले चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ। यो ग्रुपमा पनि युनाइटेड पेन्टिकस्टल चर्चहरू भन्छन्, क्यारिजमेटिक चर्च भन्छन्, दुई किसिमको छन्, जसमा हामी एजी चर्चहरू भन्छौँ नि, हामी एजी भनेको एसेम्ब्ली अफ गड चर्चहरू, यो क्यारिजमेटिक ग्रुपहरू, कोही ट्रिनिटीमा ब्याप्टिजम लिन्छ, कोहीले यीशुको नाममा ब्याप्टिजम लिन्छ, कसैले दुइटै लिन्छ, पिता पुत्र पवित्र आत्माको नाम यीशुमा बप्तिस्मा लिन्छ, त्यसरी नै लिन्छ। पिता पुत्र पवित्र आत्मा सबै को हो? परमेश्वर नै हो। यो पिता नै पुत्र हो, पुत्र नै पवित्र आत्मा हो, पवित्र आत्मा नै को हो? पिता हो। यो चाहिँ कसले भन्दो रहेछ? वाननेसले। यो दुईटा हामी कुन चाहिँ हो? यो दुईटा होइन। अब सुन्नुहोस् अर्को हो, हामी चाहिँ के हो? यो भित्र भएको परमेश्वरको आत्मा हो, यो चाहिँ के हो? पिता हो। यो दुईटा आत्मा, यो बाहिरको पुत्र हो, पुत्रभित्र यो पिता र पवित्र आत्मा आयो। ठिक? भनेपछि परमेश्वर पुत्रभित्र भएर संसारलाई के गर्नुभयो? उद्धार गर्नुभयो। हाम्रो विश्वास यो। त्यही कारणले पिताको नाउँ येशू, पुत्रको नाउँ पनि के हो? येशू। अनि येशूको नाममा बप्तिस्मा, कारण येशू भनेको परमेश्वरले बचाउनु हुन्छ। र आज यो परमेश्वरको आत्मा यो भित्र छ। फरक छ। एउटाले पिता पुत्र पवित्र आत्मालाई परमेश्वर हो भन्छ, तर पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा परमेश्वर होइन भन्छ। एउटाले सबै हो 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 भन्छ। हामी के भन्छौँ? यीशु परमेश्वर होइन, तर यीशु परमेश्वरको पुत्र हो, तर यो पुत्रभित्र परमेश्वरको आत्मा पिता पनि यो भित्रै छ। भनेपछि तिनजना एउटै हो संसारमा आफ्नो काम गर्छ। तर बाहिरको शरीर यीशु परमेश्वर होइन, उहाँ परमेश्वरको को हो? पुत्र हो। यहाँसम्म बुझ्नुभयो? अहिले यो अन्तमा त आएकै छैन। अहिले त मैले कसरी रोमन क्याथोलिक प्रवेश गर्यो, रोमी राजा, अनि रोमी राजा पहिला भत्कायो इजरायललाई, अब कसलाई भत्काउनु छ? परमेश्वरको मन्दिरलाई। ठिक? अब मन्दिर हामी हो भने अब मन्दिरलाई त्यसले भत्काउनु खोज्दैछ भने अब होसियार रहनु पऱ्यो परेन हामी। अनि जुन दिन हामी यो मन्दिर कम्प्लिट हुन्छ, यो मन्दिरलाई उठाएर लैजान्छ, अनि त्यति बेला यो फेरि देखा पर्छ। अघि थियो, अहिले छैन, तर अब देखा। अनि जुन दिन त्यो देखा पर्छ त्यो दिन हामी संसारमा यीशु मसीहसँग आउँछौँ अनि त्यसलाई नष्ट गर्छौँ। त्यसपछि सदाको लागि सिद्धियो। ठिक?
ल, प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी प्रभुलाई सानो धन्यवाद दिउँ। धन्यवाद दिन्छौँ प्यारो परमेश्वर बुवा, तपाईँको अनुग्रह दयाले हामी जस्तो एउटा परमेश्वर नभएका मानिसहरू, तपाईँदेखि बिराना भएका मानिसहरू, तपाईँका नागरिक नभएका मानिसहरूलाई पनि आज तपाईँले यति मिठो एउटा समय दिनुभयो र तपाईँको नागरिक बनाउनु भयो, सन्तान बनाउनु भयो, धेरै कुरो तपाईँले हामीलाई सिकाउनु भयो। कसरी आज तपाईँले त्यो शिक्षाबाट पनि हामीलाई तपाईँले टाढो राख्नुभएछ। हामी कति भाग्यशाली छौँ, तपाईँको एन्ड टाइम मेसेजलाई हामीले सुन्ने मौका पाएछौँ। जस्तो चेलाहरूमा मण्डली स्थापित भएको थियो, त्यो मण्डली आज हाम्रो जीवनमा यसरी स्थापित भएको रहेछ प्रभु। त्यही कारण हामी जस्तो ती मानिसहरू थिए, हाम्रो तपाईँ ख्रिस्टका चेलाहरू, त्यस्तै हामी बन्न सकौँ प्रभु। हामीलाई सहयोग गर्ने सहायता गर्नुहोस्। सबै कुरो तपाईँकै महिमाको लागि होस्। धन्यवाद दिन्छौँ प्रभु यीशु मसीहको नाउँमा। ल, जय मसीह।